एकदमै
रमाइलो लाग्यो अनि घुम्न रमाइलो।
चिटिक्कै बनेको।
नचल्ने भएको हुनाले त्यस।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क र श्रम संस्कृति पार्क यो एसएमएस चौतारा अगाडिको यो दृश्य देखाउँदै आज चाहिँ भने म आरा धरान गोर्खा चौतारी सम्म जानेछु र अहिलेको यो भिडभाड तिहारपछि भनौँ भाइटिकाको दिनसम्म यति धेरै भिडभाड थिएन, तर भाइटिकाको भोलिपल्टबाट चाहिँ भिडभाड छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले जानकारी दिइसकेको छु, तर साँझको समयमा आएको कारणले गर्दा माथिसम्म जान सकेको थिइनँ। अब भने चाहिँ म यहाँको भिडभाड देखाउँदै अगाडि बढेँ। अहिले यो बाटो सञ्चालनमा आयो आएन, बाटोको अवस्था पनि म देखाउनेछु र अहिले घुम्न आउनुहुने यहाँ धेरैभन्दा धेरै चाहिँ भित्र पनि हुनुहुन्छ, अहिले फर्किँदै पनि हुनुहुन्छ। उहाँहरू चाहिँ अब नयाँ अनुहार नै हुनुहुन्छ। यहाँ चाहिँ बाटो बन्द नै छ जहाँसम्म मलाई लाग्छ, अहिले नै यो ओपन नगर्ने पनि जानकारी दिनुभएको थियो र बाटो बन्द भए पनि यहाँभित्र गएर यो बिपीको प्रतिमा हेर्नको लागि चाहिँ जाँदै हुनुहुन्छ। यो तलैबाट जानुपर्ने हुन्छ, यहाँ त बाटो बन्द छ। अहिले बाटो नखोल्दा चाहिँ धेरैजनालाई चाहिँ यही बाटो नै थाहा छ र अहिले यहाँ देखाउँ यहाँबाट। दाजु नमस्कार, दाजुलाई पछ्याउँदै जाउँ। बाटो छैन ल, धेरैजनालाई थाहा छैन, अब देखिरहेको बाटो चाहिँ यही हो। ए सेवारो ल, अहिले यहाँ हामी यहाँ दाजुले देखाउँदै हुनुहुन्छ बाटो।
यो पिउने पानी हुन्छ?
अहिले यो बाटो चाहिँ ओपन भएको छैन होइन दाजु, त्यही भएर धेरैजना चाहिँ कन्फ्युज। यो बाटो को बारे जानकारी दिँदै म अगाडि बढ्दैछु। अहिले रेलिङ लाउने काम भइरहेको छ यो श्रम संस्कृति पार्क अगाडिको बाटो। यहाँ दुर्गा दाई यो ढलान कसरी तयार गरियो भनेर पनि मैले अपडेट गराएको थिएँ। काम चलिरहेको छ। हजुर अहिले हुनुहुन्छ जस्तो लाग्यो। यहाँ थोरै बाँकी रहेछ रेलिङ। यो टिकट घर अगाडिको यो बाटो देख्न सक्नुहुन्छ। अहिले रेलिङ लगाएपछि चिटिक्कै बनेको छ। अब थोरै बाँकी छ, यो रेलिङको काम भइरहेको छ र यो बाटो आवत जावत गर्नलाई त समस्या भएन, तर काम गर्दै हुनुहुन्छ, त्यही भएर पनि अहिलेसम्म बन्द छ र भिजिटरहरू धेरैजना झुकिराख्नु भएको छ। भिडियोमा अब यही बाटो देखिरहेको होइन, अचानक चेन्ज हुँदाखेरि सबैजना कन्फ्युज हुन्छ। र अब केही दिनको लागि म अवश्य पनि यहाँ पूर्ण मामा, पुनेन्द्र मामा काम गर्ने टिमलाई भेटेँ भने यो बारे पनि जानकारी लिने नै छु र यो बाटो कस्तो बन्यो तपाईँहरूको प्रतिक्रिया राखिदिनु होला। र रेलिङ तलकै सेम बनाउनु भएको छ र यो बाटो र पहिलेको बाटो तुलना गर्नुहोस् तपाईँहरू होइन, यति राम्रो बनेको छ। धेरैजनाले भन्नुभएको थियो यति राम्रो जाने ठाउँमा बाटो भएन, बाटो भएन, अब चाहिँ भन्नुहोस् कस्तो बन्यो बाटो। र अब भने म यो बाटो देखाउँदै अगाडि बढ्नेछु। मामासँगै दुर्गा दाईको टिम अगाडि बढिसक्नु भएको छ र यो बाटो नगर श्रमदाता र क्युआरटी टिमबाट श्रम गरेर यो ढलान गरिएको पनि मैले दृश्य देखाएँ। यो अगाडिको अवस्था देखिराख्नु नै भएको छ र यो टिकट काउन्टर अहिले बन्द जस्तो नै भएको छ, किनभने चाहिँ यहाँबाट प्रवेश नै निषेध भएपछि यसलाई ओपन गर्ने कुरा पनि भएन।
अहिले चाहिँ यो बाटो चाहिँ बन्द नै छ भनौँ होइन। यहाँ भिजिटरहरू धेरैजना झुकेर आउजाउ गरिराख्नु भएको कारणले गर्दा बन्द छ। म फेरि यो तल्लो ड्राइभर गरेको बाटो हुँदै जानेछु, त्यहाँको अवस्था पनि देखाउनेछु र माथि आरा धरानसम्म जानेछु, गोर्खा चौतारीको अवस्था पनि देखाउनेछु, हेर्दै गर्नुहोला।
भन्ने भनाइ रहेछ टेक्निकल उसमा। तर अब यहाँ त्यति ठुल्ठुलो गाडीहरू नचल्ने भएको हुनाले त्यसको विषयमा चाहिँ आज छलफलमा कुरो आएन। उहाँले अस्ति नै दुई हप्ता राख्नुपर्छ भन्नुभएको छ। तर अहिले अब यो रेलिङ लगाइसकेपछि भोलि पनि हामी जम्मा हुन्छौँ, भोलि एकचोटि विचार गर्छौँ। यदि अब गाडी नआउने मान्छे मात्रै हिँडाउने तरिकाले खोल्नु मिल्छ भने हामी सल्लाह गरेर त्यो पनि अलिक छिट्टै खोल्छौँ। किनकि त्यहाँ टिकट काउन्टरबाट पनि के अरे रिक्वेस्ट आएको थियो बिहान, यो चाहिँ अलिक छिटो खोले हामीलाई सजिलो हुन्थ्यो भनेर गर्दाखेरि हामी भोलि त्यो सल्लाह गरेर त्यो पनि हामी छिट्टै खोल्छौँ।
अहिले चाहिँ अब रेलिङको काम त्यो सर्चले है, रेलिङको काम भइरहेको कारणले गर्दा अहिले त उहाँहरू आउँदा त्यो आगो होइन तारबाट हजुर सेफ्टीको हिसाबले पनि बन्द नै सही छ।
हजुर, तर गाडी नल्याउने हिसाबले। हजुर हजुर, हो हो, एकदमै सेफ्टीको हिसाबले। हजुर
तर अब रेलिङ सकेपछि चाहिँ सवारी साधन चाहिँ आवत जावत नगर्ने होइन तरिकाले चाहिँ त्यसलाई ओपनिङ गर्यो भने चाहिँ अहिले भिजिटरहरू यति धेरै बढ्नु भएको छ।
हजुर हजुर, रे हो एकदमै। अनि अब रेलिङ प्लस पेन्टिङ सँगसँगै हुँदैछ।
हजुर
त्यो पेन्टिङ नसुकी फेरि अब केटाकेटीले समात्यो भने फेरि के अरे उहाँहरूलाई नै अप्ठ्यारो हुन्छ। गर्दाखेरि पेन्टिङ सुकेपछि, हुन त पेन्टिङ त एकैछिनमा सुक्छ, कदा आज रेलिङ लगाइसकेर आज झन्डै आधा उधी भोलिसम्ममा पेन्टिङ सकियो भने सायद एक दुई दिनमा खोल्दा हुन्छ कि, गाडी नल्याउने शर्तमा हामी भोलि सल्लाह गर्छौँ त्यसको लागि चाहिँ।
हो, बाटो देखाउँदै पनि सहजै छ, माथिल्लोपट्टि भन्दा त्यति सहज नभए तापनि अहिलेलाई भने यो ठुलो फराकिलो बनाइदिनु भएको छ। अहिले भिजिटरहरू फर्किँदै हुनुहुन्छ र माथिल्लो बाटो बनेपछि अझ धेरै सहज हुनेछ। फर्किँदै हुनुहुन्छ। यहाँ चाहिँ अझ यो फुलहरूले गर्दा धेरै नै राम्रो बनेको छ। यहाँ कति हिँड्नुभयो भनेर यो बाटो मैले अगाडि देखाएको थिएँ, त्यो बाटोसँगै अहिलेको अवस्था तुलना गर्न सक्नुहुनेछ। ल फर्किँदै हुनुहुन्छ उहाँहरू यसरी।
नानो हजुर, हामी
ल फर्किँदै हुनुहुन्छ। कहाँबाट तपाईँहरू?
हामी मोरङ पथरी।
मोरङबाट है। घुमेर कस्तो लाग्यो?
हजुर, एकदम राम्रो।
रमाइलो लाग्यो।
राम्रो है। तपाईँ
हामी रामपुर सालघारी 3
बाट
कैलाश एम्पा घोडाबाजे भन्छ क्या मलाई।
हो? कस्तो लाग्यो?
म एकदम राम्रो, म गीत गाइदिएँ नि त अघि।
हो र? ए ल राम्रो लाग्यो।
अनि सर्नु खोला बगेको सलसली हर्क साम्पाङ आँखैमा झलझली भने अघि तपाईँले हेर्नु सक्नु भएन हुँदैन भने घोडा बाजे, त्यसको लागि तपाईँलाई सेयर गर्नु होला।
ओहो हस् हस् धन्यवाद। हस् हस्
अब हामी केही बढेर हामी खुसी खुसी मनाउँछ।
हस् हुन्छ। तपाईँहरू पनि हो?
हजुर, हामी उदयपुर रामपुरबाट।
कहाँबाट? ए कस्तो लाग्यो पहिलोपटक?
पहिलोपटक हो, हामीले एकदम रमाइलो लाग्यो अनि घुम्न रमाइलो लाग्यो।
सोचे जस्तै पाउनुभयो
एकदम राम्रो, सोचे जस्तै भयो।
है? ओहो ल तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो नाम निर्मला नेपाली हो। हामी अब हालसाल अब उदयपुर रामपुर बस्छौँ।
हस् हस् धन्यवाद।
हामी रामपुरबाट घुम्न आएको, धेरै खुसी लाग्यो।
ल ल यता पनि फर्किँदै हुनुहुन्छ। यहाँ बाटोमा भेटघाट भइहाल्यो होइन, र उहाँहरू बोल्ने रहर पनि गर्नुभयो, त्यही भएर मैले जोडिहालेँ। यो टेप देख्न सक्नुहुन्छ, यताउता ढल्किसके पनि सजग भएर हिँडिराख्नु भएको छ। पानीको व्यवस्था पनि छ बाटोमै। र अहिलेको अवस्था यो बाटोले गर्दा अलिकति होइन झार चाहिँ कुचिएको छ। र यहाँभित्रको अवस्था पनि झलक्कै देखाउँदै म फेरि अगाडि नै बढ्छु। यहाँबाट देखाउँ, बाटो बन्द छ र यसरी यो याक्थुङ पार्टी बस्ने ठाउँ। ल यहाँ मेयर हर्क साम्पाङको यो प्रतिमामा खदा लगाइदिइराख्नु भएको छ। सिलमचकमा फोटो खिचाउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ उहाँहरू।
कहाँ कहाँबाट भिजिटर आउनु भएको छ भनेर यहाँ देखाउनु। यसरी उहाँहरू फर्किँदै हुनुहुन्छ। कुराकानी गरिनँ मैले। उहाँहरू यहाँ भ्याएर कति ठाउँ जानुपर्ने हुन्छ होइन, त्यही भएर पनि। र अहिले गोर्खा चौतारी नजिक आइसकेको छु। यहाँ घुम्नको लागि अहिले जहाँसम्म दिएको छैन भित्र प्रवेश गर्न, बाहिरबाट हेर्न रमाउन चाहिँ पाइन्छ, तर भित्र दिएको छैन। र कामहरू सम्पन्न भइसकेको छ। उद्घाटनको मिति नजिकिँदैछ। यहाँ इन्जिनियर टिम, नमस्कार, फर्किँदै हुनुहुन्छ?
हजुर, यहाँ मेयर सरले बोलाएर आएको थिएँ, मेयर सर पनि भेट्नु।
ए उहाँसँग भेटै नभए यहाँ खोज्दै हुनुहुन्छ?
त्यही त, यता खोज्दा खोज्दै भयो क्या, यहाँ एकछिन काम थियो भनेर बोलाउनु भएको थियो र आएको खोइ।
ए हजुर, हो तपाईँहरूको काम होइन?
हाम्रो काम चाहिँ यहाँ पाइप यहाँ गइरहेको रहेछ कि पानी, अस्ति डिडब्ल्युडी ल्याउनु भएको थियो सफा गर्नेले, पहिरो सफा गर्ने बेलामा, अनि त्यही पाइप किन पानी गयो भनेर सोध्यो नि त, भनिदिनु पऱ्यो भने ए लाग्यो, फोनै नलागेर।
हजुर। ए ल, कुराकानी भयो।
हजुर ठ्याक्कै।
अहिले यो विशेष गरी यहाँ पानी थियो नि यो गोर्खा चौतारीभित्र, त्यो भन्नुभएको होला।
हजुर हजुर। यो जुन यहाँ पाइप ल्याएको छ नि, यो पाइप त्यो सफा गर्न ल्याउनु भएको थियो, 3 इन्चीको पाइपबाट ल्याएको थियौँ पानी, हामीले पनि जोडिदिएको थियौँ।
हजुर, सफा गर्नको लागि निकै ठुलो। हजुर।
अनि त्यहाँ अघि सोधेको अझै 2-4 दिन लाग्छ भन्नुभएको छ कि। म त हाम्रो लिकेज भएको थियो कि त्यो पहिरोले गर्दा पाइप चुटाइदिएको थियो, म त त्यही गएछ भने कुद्दै कुद्दै आएको लास्टमा त्यो चाहिँ ठिकै रहेछ त, हामीले बनाएको थियौँ हिजो भर्खर कम्प्लिट सकेको थियौँ, ठिकै रहेछ त्यो चाहिँ।
हो, त्यहाँ माथि होइन एउटा। हजुर,
यहाँ तलबाट चाहिँ रहेछ।
भनेपछि अहिले त्यस्तो पानी लिकेजहरू भेटिएन,
छैन छैन, अहिले चाहिँ छैन। यता अर्को जोड्ने कुरा चाहिँ हुँदैछ, अब त्यो चाहिँ हेरौँ के हुन्छ यता।
बाँकी छ।
हजुर।
ल हस्, धन्यवाद सरलाई, यता पनि धन्यवाद। र अहिले यहाँ सुसन सरसँगको कुराकानी, उहाँ चाहिँ विशेष गरी यहाँ होइन इन्जिनियर बाटोबाट यो खानेपानीको रेखदेख गर्नुहुन्छ र ठ्याक्कै भेटी पनि हाल्यो होइन। उहाँले जानकारी पनि दिनुभयो, पानीको अवस्थाहरू त्यस्तो लिकेजहरू नभएको जानकारी दिनुभएको छ। र अहिले म यहाँ जाँदैछु गोर्खा चौतारीमा। अहिले मामाहरूको भइरहेको छ जहाँसम्म मलाई लाग्छ उहाँहरू हुनुहुन्छ र अहिले के सम्बन्धी भनेर उहाँहरूले अपडेट पनि गरिहाल्नुहुन्छ। फर्किँदै हुनुहुन्छ उहाँहरू घुमेर। यहाँको अवस्था देखाउँ ल। फेरि म अगाडि बढेँ। यहाँ गीता दिदी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दै यो भिडभाड। नमस्कार दिदी। ल, अब पानी लाउने दिन पनि आयो होइन?
हेर्नु न, पानी नपुगेर उयो धुपी मऱ्यो।
हजुर, अब त सुक्खा सुरु भयो है।
हजुर, अस्ति मरेर जाग्छु भने जागेन, उता धुपेर। अनि अस्तिको दिन लगाएको थिएँ, एक हप्ता भयो।
हजुर,
अनि फेरि आज लाउनु लगाएको नि। हेर्नु न, अब यसो धेरै पर्यटक आउनुहुन्छ है।
हो हो,
यो हरियो परियोले त झन् साह्रो एकजना आउँछ, कस्तो राम्रो छ भन्छ होइन, फेरि अर्को साथी ल्याउँछ, परिवार आउँछ होइन, त्यसरी जोडेर आउने हो नि त होइन।
हजुर।
अनि साह्रो पिर लाग्छ, अनि पानी लाउन थालेको नि।
अब फेरि पानी लाउने समय आइसक्यो।
हजुर, आइसक्यो।
कति चाँडो।
अस्ति नै लगाएको पो त एक सर।
ए, एक सरो लाएर।
हजुर, तल यो श्रम चौतारी तलतिर सयपत्री फुल छ नि, त्यहाँ चाहिँ मरिसकेको थियो।
हो हो,
अनि अस्तिको दिन, हिजो छोड्यो, अस्तिको दिन लगाएँ, त्यहाँ सबै लगाएँ।
हजुर।
अब फेरि भोलि त्यहाँ लाउनै पर्छ त्यो सायद।
र अहिले के छ गीता दिदी भिडभाड होइन? अब यो भाइटिकाको भोलिपल्ट विशेष गरी त्यहाँदेखि अझ भिड बढेको हो।
आम्मामामा, यहाँ त कति भिड छ पनि बहिनी। अस्तिको दिन यो भाइटिका भोलिपल्ट म आएको, बाफ्रे म छिर्नु नसकेको तल उसमा त्यो एसडिएस, त्यो एसडिबी, त्यो रोज गार्डनमा छिर्न नसकेर,
हजुर, हजुर हजुर, टिकट काउन्टर।
त्यहाँ छिर्न नसकेर बफरे यस्तो गाह्रो भएको क्या मलाई।
हजुर
अनि म गएँ, त्यसपछि गएँ, बिहानै आएको थिएँ। अनि त्यसपछि गएँ पर, फेरि अलिक छिटो गएँ हिजो, भोक लागेर क्या, बिहानै पानी मात्रै खाएर आएको।
हजुर।
अनि पर फेरि छिर्नु नसकेर टेम्पू गाडीहरू आउजास, कस्तो खुसी लाग्छ।
ओहो, आवत जावत नै गाह्रो है यो भिडहरू देखिरहँदा, माया गरिदिनु भएको देख्दा, यति टाढा टाढाबाट आउनु भएको छ फेरि है।
हजुर हजुर, अनि हजुर हजुर, कति टाढा टाढाबाट आउनुभएको छ, कस्तो राम्रो वा भन्नुहुन्छ, यो फुलहरू देख्नुहुन्छ है।
हो हो हो।
अब यहाँ के थियो र, यो यहाँ रोपेर होइन, मलजल गरेर मिहिनेत गरेर यतिको भएको हो नि त होइन। त्यतिकै अब त्यो बिरुवा जस्तो गोडेर नाङ्गै बनाउनु भएन होइन, गार्डनमा धेरै गाह्रो छ। गार्डनमा अलिकति अनुभवी र परिश्रमी अलिकता ले गरे मात्रै, नत्र भने यसो टालटुल गऱ्यो भने यतिको कहाँ हुन्थ्यो र।
गार्डनिङको काम अझ यो चुनौती होइन, प्लस अझ गाह्रो होइन गीता दी?
अझ एकदम चुनौती छ, एकदम गाह्रो छ।
अब हेर्दा जति सहज छ नि वाउ भन्ने जस्तो सहज छैन यो हुर्काउन बढाउन।
हजुर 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 छैन छैन। अब मैले यहाँ मलाई यतिमा लाउनुलाई मैले पानी लाउन मलाई एक दिनभरि लाग्छ।
हजुर, यो पल्लो साइडसम्म पुग्नलाई होइन त?
अनि झार त्यत्तिकै हजुर हजुर तलसम्म एक दिन मलाई पानी लाउन लाग्छ। अलिअलि लगाएर हिँड्नु भएन होइन। अब बिरुवा हामी त बिरुवामा चाहिँ कस्तो गर्छौँ भने बिरुवामा चाहिँ बोट बोटमा फेदमा मात्रै लगाएर हिँड्छौँ नि।
हजुर, हो
अब यहाँ त सबै वरिपरि भुइँ सबै भिजाउनु पर्छ, यहाँ
हो, माथिको धुलो पनि पखाल्नु पर्यो होइन?
पखाल्नु पऱ्यो, सिँढी सबै पखाल्नु पऱ्यो, अन्त मैला हुन्छ। अनि पोहोर हाम्रो मेरो साहबले पनि यसो हेर्नुभएको छ कि गीता दिदी गीता दिदी यस्तो यो रुखहरू पनि पखाल्नु है, यो अब धुलो मैला छ भन्नुभयो।
हजुर
किनभने अब मान्छे आउँदाखेरि सफा देखोस् न भनेर नि हरेक कुराहरू विचार गर्नुहुन्छ क्या हाम्रो मेरो साहबले, एकदम मेहनती हुनुहुन्छ क्या उहाँ नै।
हजुर
अनि सबै कुरा यो कामहरू त गर्नुपर्छ भनेर उहाँले नै हामीले सिकाउनु भएको हो नि त।
हजुर
अनि आफूलाई पनि बिरुवा जस्तो छैन यो, तपाईँलाई पनि चुनौती छ यो गार्डनलाई। र अनि रक गार्डनमा धेरै नै धेरै नै खाली थियो, फुलै थियो न।
हजुर
योपालि मैले रक गार्डन धेरै फुल रोपेको छु। अब त्यहाँको दिदीबहिनीहरूले बचाउनुहुन्छ हुन्न होइन, मलाई चाहिँ माया लागेर पानी लाए हुन्थ्यो भन्छु, लगाएको छ छैन होइन।
हजुर हजुर,
अब यस पानी म त अस्तिदेखिको मैले पानी लाउनु थालेको छु त। हामीले त अब यो पानी लाउनुपर्छ भने अराउने होइन, आफूले मनले देखेर गर्नुपर्छ, आँखाले देखेर गर्नुपर्छ।
हो, आँखाले देखेर होइन।
आफ्नो जिम्मेवारी हो होइन, जिम्मेवारी लिइसकेपछि जसले पनि एउटा मनले देखेर गर्नुपर्छ हामीले भनेर भन्छु क्या। अनि रक गार्डनमा
अहिले रक गार्डनमा कति हुनुहुन्छ होइन तपाईँहरू? अनि यतापट्टि कति छ, के छ गीता दी?
यस्तो छ हाम्रो अहिले सबै समग्रमा हामी काम गरिरहेछौँ। अब पानी लाउने बेला चाहिँ आफ्नो आफ्नो कामलाई छुटेर पानी लाउँछौँ।
हजुर,
अनि अहिले समग्रमै छ। अनि म पनि अब अहिले फाँड्दै नै छु, म पनि माथि जान्थेँ नि होला। अब यहाँ हेर्नु न यसरी यो मर्नु थाल्यो होइन।
हो।
अब बिरुवालाई गोड्नु भन्दा पनि यहाँ प्राथमिकता दिनुपर्छ। अनि त्यस कारणले गर्दा म चाहिँ पानी लाउनलाई अब आज सबै भिजाउन सकेँ भने, यो यता गोडगाड सकेँ भने त म गोड्नु पनि माथि फाड्नु पनि म जान्छु। अनि विशेष रक गार्डन पनि पुरै पानी लाउने बेला भएको छ। अस्तिदेखि मलाई छटपट लागेर अनि त्यहाँ पानी लगाइदिए हुन्थ्यो भनेर भन्ने सोचिरहेको छु। र अराउनु भन्दा पनि हामीले आफ्नो कामलाई जिम्मेवारी आफूले नै देखेर गर्नुपर्छ, मनले देखेर सल्लाह गरेर यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना त्यस्तो लाग्छ।
अब समग्रमा तपाईँहरू होइन यो अब माली टिम भनौँ न होइन, फुल स्याहार्नुहुन्छ।
हजुर
अनि यो विशेष गरी अब यो गार्डनतर्फ छ, माथि अब फाड्ने गोड्ने त भइहाल्यो, यो गार्डनतर्फ चाहिँ कसरी बाँडेर काम गरिराख्नु भएको छ, कसरी मिलाइराख्नु भएको छ?
हजुर हजुर। अब मिलाएर भन्नाले पनि अब यो त अब पहिला सुरुदेखि मैले गरेको हो, मलाई माया पनि लाग्छ।
हजुर,
अब पानी लाउँदा चाहिँ म आफै गर्छु, किनभने साथीहरूसँग अब अरू बस्यो भने अलिक उनीहरूलाई के गर्नुपर्ने कसो गर्नुपर्ने होइन, मल कहाँ लाउनु पर्ने। अब मल थुपाइरहेको छु, अस्ति बर्खामा मैले मल लगाइनँ, मल लगाएको सबै यो फेद फेद मैले खनेर मल लाउनुपर्छ।
हो। अब यो सुक्खायाम सुरु भयो, अब मल।
अब सबै हजुर पोहोर सबै मैले खनेर फेद जति पनि फेदमा मैले मल लगाएको छु होइन। अब मल लगाएपछि हरियो हुन्छ नि त, अनि यसको लागि मल लाउनुपर्छ। अनि अब दिदीबहिनीलाई भनेको छु सघाउनु, एकजनाले सघाइदिनुहुन्छ भने चाहिँ अब झन् बेटर हुन्छ होइन, एक्लैले मलाई गाह्रै हुन्छ।
हो।
अब यो फुलबारीमा चाहिँ जसले अगाडिदेखि गरेको हुन्छ उसलाई अलिकता होइन माया पनि लाग्छ, मलाई चाहिँ मैले गरेकोलाई माया लाग्छ। अनि अब यसमा चाहिँ पानी लाउनेमा चाहिँ आफ्नो जिम्मेवारी, अब म यो मेरो ठाउँमा यहीँ मै बस्छु होइन, किन सुरुदेखि नै मैले बसेको।
हजुर,
अब म पनि मेरो खुसीले बसेको होइन, मलाई रोजन भाइहरूले होइन कतिपय कुराहरू अब मेरोलाई सोध्नु पर्दैन होला भनेर उहाँहरूले पनि मलाई दिदी अब तपाईँलाई हामीले जिम्मा लायौँ होइन। अब बिचरा उहाँहरूले देख्नुभएको छ त, यहीँ उहाँहरूको बच्चा हुर्केको, रोजन भाइको छोरी त यहीँ हुर्केको त होइन, त्यो सानोमा लिएर बिचरा सानो बच्चामा लिएर रातिसम्म हजुर रातिसम्म पानी लगाएर उहाँ जानुहुन्थ्यो होइन, उहाँ जानुहुन्थ्यो होइन।
हो हो हो, श्रमदान गर्दै होइन। हो।
पछि पछि चाहिँ नभएपछि दिदी ल अब तपाईँहरू अब पहिला अब हो तपाईँहरूलाई नभने कसलाई भन्नु, अब तपाईँहरू हो, तपाईँलाई नै अब जिम्मा लगाएँ दिदी, अब फुलहरू हेर्नु होइन, के के कसरी कति कसरी कटिङ गर्नुपर्ने के के गर्नुपर्ने, अब म चाहिँ तपाईँलाई जिम्मा लगाएँ होइन, तपाईँले गर्नैपर्छ भनेर उहाँले भन्नुभयो। अनि ठिकै छ। अनि मैले अब म चाहिँ आराधना बसेँ भनेर यो पारी ढुङ्गा बोक्दाखेरि दिदीबहिनीलाई आराधना साह्रै रमिता भयो, साह्रै नै भएन, यतै ढलेको छ उतै ढलेको छ, यतै अव्यवस्थित छ, फुल चाहिँ यतै छ, नराम्रो मान्छे दिनका दिन पर्यटक आउनुपर्छ, अब हामीलाई बुझेर काम गर्नुपर्छ भनेर म चाहिँ आराधना लागेँ भनेर चाहिँ म यहाँ लागेँ, यहाँ काम गर्नु थालेको।
हजुर। हो हो, यहाँ हुनुहुन्छ तपाईँ होइन?
हजुर, अनि त्यसपछि अब मैले जस गर्दा गर्दै अहिलेसम्ममा मान्छेको हेराइमा छि भन्ने चाहिँ बनाएको छुइनँ जस्तो लाग्छ हेराइमा होइन।
हो
कतिपय आउनुहुन्छ अब, अनि यहाँ मेहनत कति धेरै छ, मेहनत लगानी उत्तिकै छ यहाँ, यति धेरै अब खट्नु होइन, देखिराख्नुपर्छ सबैजनाले।
हो
र अब अहिले सट्टै मैले छोड्न पनि म सक्दिनँ, म माया लाग्छ आफूले गरेको। म भोलि भरे राति पनि लगाएर जान सक्छु, भोलि बिहान राति आएर पनि लगाएर जान सक्छु नि त। अनि अहिले उता रक गार्डन पनि कति मैले बिरुवा धेरै रोपेको छु फुलहरू होइन, माया लाग्छ मऱ्यो कि भनेर मलाई टेन्सन लाग्छ। एकराज दाइलाई मैले भनेको छु, दाइ पानी लाउनुपर्छ है, बिरुवा मर्छै मर्छ भनेर उहाँलाई मैले भनि पनि राखेको छु होइन। उहाँ दिदीबहिनीहरू अब लाउनुहुन्छ, लाउनुपर्छ।
हो,
यसरी नै अब मैले यो छप्पै भिजाएको छु, यो सुक्खा छ, सुकि त हाल्छ। मलाई अस्ति हप्ता यसरी भिजा पुरै भिजाएर म भिजाएर म सासमा गएको। अनि अब मिहिनेत छ गार्डनमा, चुनौती छ र गर्नु पनि पर्छ,
त्यत्तिकै वाउ हुँदैन होइन?
हुँदैन त्यतिकै। यहाँ यो फलैचा र यो आराधरण मात्रै हेरेर अब हाम्रो पर्यटक आउनुभएको होइन, यो हरियो परियोले पनि हेरेर उहाँले उहाँ भनेर उहाँ फोटो खिचेर जानुभएको छ।
हो हो, हजुर,
अन्त मलाई गर्व लाग्छ, खुसी लाग्छ।
एकदमै जानकारीसँगै कुराकानीको लागि गीताजीलाई धेरै धेरै धन्यवाद दिदी।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब कतिपय कुराहरू होइन यसो पोख्नु पाउँदाखेरि, भन्न पाउँदाखेरि मिडिया पनि अब यहाँ यो जुन अब यो बगनबेली छ, यो धुपीहरू हाम्रो अमेरिकामा बसेको मोहन दिदीले उहाँले स्पोन्सर गर्नुभएको, डोनेसन गर्नुभएको होइन।
हजुर हजुर,
अब यो फुलहरूलाई पनि अहिले फुलाउनुको लागि यसको लागि म एउटा फुल पाउँछ अरे, एउटा मल पाउँछ अरे, त्यो कति पर्छ म आफै मैले आफै नै म गर्दैछु, आफ्नै लगानी आफै आफ्नै खुसीले मैले होइन यहाँ कतिपय मैले लिएको छु होइन।
हजुर,
अनि म जति पर्छ म त्यो के अरे फुलाउने चाहिँ म मल ल्याउँदैछु, ल्याएर म जसरी फुलाउँछु उहाँ दिदीले चाहिँ हेर्नुहुन्छ, उहाँले होइन दुःख गरेर डोनेसन गर्नुभएको उहाँको फुलहरू हो होइन।
हो हो
उहाँलाई पनि भोलि पर्सि फुलिराख्दा अझै उहाँलाई कस्तो खुसी हुन्छ, फेरि फेरि पनि उहाँले दिदी भन्दाखेरि उहाँले फेरि पनि दिनुहुन्छ, मनकारी हुनुहुन्छ।
हो,
उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद। र दिदी तपाईँको फुलहरू एकदम फुल्नेवाला छ, ढुक्क साथ हुनुहोस्, यो गीता छ, गीताले हेरिरहेछ भन्न चाहन्छु। हस् त, नमस्कार।
हस्, धन्यवाद। अहिले भर्खरै यहाँ गीताजीसँगको कुराकानी र भिडै छ, भिजिटरहरू आइराख्नु भएको छ होइन, टन्टलापुर घाम छ, सबैजना घुमिराख्नु भएको छ। यो भित्तामा चाहिँ मेयर हर्क साम्पाङको नाम लेखिएको छ। धुपी यो बगमबेली यो धुपीको साइडमा देख्न सक्नुहुन्छ। अहिले फुलेको छैन, फुलेपछि अझ प्रष्टसँग देखिनेछ। अब बगमबेली को फुल्ने समय पनि आउँदैछ र त्यो समयमा म अवश्य पनि देखाउनेछु। अमेरिकाबाट होइन सहयोग गर्नुभएको छ बिरुवा र उहाँले होइन दिनुभएको फुल कस्तो भयो भनेर चासो हुन्छ दाता सबैलाई र अवश्य पनि म त्यो फुलेको बेला पनि देखाउनेछु। र चहल पहल यस्तो छ, यसरी परैबाट देखाउँ। श्रम संस्कृति पार्क घुम्न आउनुहुनेहरूको यो घुइँचो भिडभाड, टिकटक बनाउँदै फोटो खिच्दै है। यहाँ भाइ हुनुहुन्छ, नमस्कार। के छ भाइ चहल पहल भिडभाड एकदमै ड्युटीमा बढेको छ है।
भिडभाड धेरै छ। हजुर
यो तिहारमा हो अचानक कि कहिलेबाट
हजुर, तिहार अघिल्लो दिनबाटै भएको।
है?
हजुर
त्यहाँदेखि बढ्यो, छुट्टी पनि भयो होइन, त्यसपछि चहल पहल बढ्यो।
हजुर हजुर,
र अहिले भिडियोहरू हेरिरहँदा एकदमै भिडभाड होइन देखिन्छ। कसरी म्यानेज गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ, कसरी बाँडिराख्नु भएको छ? यति ठुलो ठाउँ छ होइन।
हजुर, अब आफूले आफ्नो आँखाले देखिन्जेल अब गर्ने हो, त्यही हो।
हजुर, अहिले अब गोर्खा चौतारी बन्द छ होइन, त्यसमा के छ, सहजै भइरहेको छ या भित्र पसिदिनुहुन्छ? अब कतिजना त होइन बुझ्नुहुन्न।
घरिघरि अब पस्नुहुन्छ, अब कतिलाई त थाहा पनि हुँदैन, अनि त्यही भएर पनि पस्नुहुन्छ। अनि हामी यहाँ सिसी क्यामेराहरू छ, अब सिसी क्यामेराहरू हेरेर फेरि गएर सम्झाएर निकाल्छौँ हामी।
हजुर, है सहजै मान्नुहुन्छ
गाह्रो छ, अब सबैतिर हेर्नुपर्छ, अलिक गाह्रो हुन्छ।
है। र अब टाढा टाढाबाट आउनु भएको हुन्छ, अब रिक्वेस्ट गर्नुहुन्छ होला होइन,
हजुर हजुर
उहाँहरूलाई नदिउँ पनि मनले नमान्ने, दिउँ भने नियमले नमान्ने।
हजुर,
अब तर चाँडोभन्दा चाँडो ओपनिङ हुनेछ,
21 गतेबाट चाहिँ अब सुरु हुन्छ, ओपनिङ हुन्छ।
त्यसपछि चाहिँ रोकटोक छैन।
हजुर, त्यस्तो अहिले चाहिँ कामहरू भइरहेछ यहाँ, पहिरो गएर कामहरू सरसफाइहरू भइरहेछ।
ल हस्, हो हो, त्यसले गर्दा चाहिँ बन्द गरेको, नत्र होइन ओपनै थियो।
हुन्छ भनेर। हजुर
हस्, धन्यवाद भाइ।
हुन्छ।
अहिले भाइसँगको कुराकानी फेरि यहाँ म चहल पहलै देखाउन आएँ। यस्तो छ अहिले। अहिले निकै ठुलो यो ग्रुप उहाँहरू आरा धरानतर्फ अगाडि बढिरहनु भएको छ र यो बाटो भनेपछि धेरै नै सहज भएको छ र अहिले चाहिँ यस्तै छ, चहल पहल बढेको छ, चहल पहल बढी नै हुन्छ। यो जेनजीको आन्दोलन पछि चाहिँ अलिक केही साम्य साम्य भएको थियो होइन, त्यसपछि दसैँ, दसैँपछि तिहार होइन, अहिले त अझ धेरै नै बढेको पनि जानकारी गरौँ र आरा धरानकै फेरि म थोरै जोड्छु तपाईँहरूलाई दृश्य।
ए अँ त्यहाँ एउटा फोटो चाहिँ खिचिदिनु त।
अहिले चाहिँ ल यहाँ जम्का भेट मेयर हर्क साम्पाङ पनि यहीँ हुनुहुँदो रहेछ।
उहाँले
अहिले चाहिँ यहाँ घुम्नलाई आउनुभएको उहाँहरू जम्का भेट पनि भयो। धेरै कमले नै यसरी भेट्नुहुन्छ। आज चाहिँ श्रम संस्कृति पार्कमा आउनु भएको थिएछ बिरुवा हेर्नको लागि। एकदमै
भेट भइएछ पो आज।
र उहाँहरूसँग भेटघाट पनि भयो। बाटोमा आउँदा आउँदै यसरी एकदमै खुसी, आउँदा आउँदै बाटोमै भेट भयो है।
अनि त भेट पो भयो।
कस्तो लाग्यो हजुरहरूलाई है?
राम्रो लाग्यो, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
भेट्छ भनेर सोच्नु भएको थियो
मैले हर्क साम्पाङ सरलाई भेट्छु जस्तो लागेको थिएन, भेट्ने मन चाहिँ गरेको थिएँ, तर ठिक्क आउँदा आउँदै भेट्यो कि साह्रो खुसी लाग्यो।
मनमा?
खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
ओहो है, आउँदा आउँदै तपाईँहरू त एकदमै लकी
भेटेको कि हामी आउँदा आउँदा यहीँ पो भेट्यौँ त,
हजुर लकी भयो। हजुर।
है।
चुरेको रहेछ हामीलाई भेट्नु, कति खुसी लाग्यो हामीलाई।
ल तपाईँहरू कहाँबाट?
हामी तरहराबाट।
ए तराराबाट है, टाढोबाट हुनुहुँदो रहेछ।
तरहराबाट आएको हजुर।
हस्, धन्यवाद हजुरहरूलाई।
हस् हस् ल।
घुम्न आउनेको भिडभाड त छँदैछ र यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको बाटोको अवस्था पनि देखाएँ मैले, धमाधम रेलिङ लाग्दै गरेको जानकारी दिएँ र अवश्य पनि चाँडोभन्दा चाँडो अब बाटो ओपनिङ हुनेछ, चिटिक्कको बाटो बनिसकेको छ र अहिले यो आरा धरानको यो दृश्यसँगै यो माथिल्लोपट्टि रङ्गीचङ्गी बाटो को जानकारी दिँदै अहिलेलाई भने म यो दृश्य देखाउँदै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। तपाईँलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्कार।